नमस्कार, प्राइम ब्रोडकास्टिङ मिडियाको अफिसियल युट्युब च्यानल सेतो नेपालमा तपाईलाई स्वागत छ। सेतोनेपाल.com को यो सेतो नेपाल अफिसियल युट्युब च्यानल हो। हामीले सत्य तथ्य समाचार सूचनालाई प्रस्तुत गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामी पछिल्लो पटक चितवनमा समाजसेवी गिभिना मगर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका नर्सहरूको विवादको विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
ल ल ड्वाङ्ग हान्नुहोस् त आमा, मुठीले ड्वाङ्ग हान्नुहोस्, जादु हुन्छ ड्वाङ। ल आमा,
अब नानु मलाई के गरेको यत्रो पैसा दिएर पनि ईश्वर भगवान् हजुरलाई भगवान्ले।
आमाको लागि आमा। किन हो त नि यत्रो पैसा? हजुरलाई आमा है, हजुर आमा, आमा रुने होइन आमा, प्लिज रुने होइन।
यसैगरी समाजसेवामा रमाइरहेकी छिन् गिभिना। गरिब विपन्न दिनदुखीहरूको सेवा गर्न हुरुक्कै हुने गिभिनाले यो बीचमा सयौंलाई सहयोग गरिन्। नेपालका कुना कन्दरासम्म पुगेर सकेको सहयोग गरिन्। आफ्नो लागि भन्दा अरूको लागि बाँच्नुमा बेग्लै मजा छ उनको बुझाइमा। यस्तै सिलसिलामा चितवन पनि कैयौं पटक पुगिन्, सम्बन्धित व्यक्तिलाई भेटिन्, सहयोग गरिन्, फर्किन्। तर यो पटक उनको आगमनले अलि फरक रूप लियो। भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बिरामीलाई सहयोग गर्न पुगिन्। बिरामीलाई औषधि दिने समय तालिका उनलाई चित्त बुझेन। 2 बजे दिनुपर्ने औषधि 4:30 बजे दिएका कारण उनले नर्सहरूप्रति रोष प्रकट गरिन्।
त्यस्तो होइन नि त, म नि एउटा अन्जान मान्छेको लागि खाइ नपाई यहाँसम्म आएर होइन, दुःख लाग्छ कि एउटा अन्जान मान्छेको लागि, चिन्दै नचिनेको मान्छेको लागि सहयोग जुटाएर यहाँसम्म उपचार गराउँदा मलाई त भिखारी भनेर भन्ने कत्रो हिम्मत तिनीहरूको। म भिखारी
होइन बहिनी, तपाईँलाई त्यस्तो भनेर केही नि हुँदैन। हेर्नु, तपाईँ कस्तो मान्छे हो भन्ने कुरा हामी सबैलाई थाहा छ।
भिखारी त्यस्तो होइन नि त, मन दुख्छ नि त दाइ, यत्रोजनाको भिडमा सबै नर्सहरू आएर त भिखारी भन्न पाइँदैन नि त।
त्यस्तो भन्नुहुँदैन। कसै भन्नु उसले भन्छ होइन, उसैलाई पाप लाग्छ होइन, जसले जे गर्छ।
यहाँ राजनीति कुरा नगर्नुहोस्, तपाईँ बाहिर जानुहुन्छ फेरि। न जय घन्टी न हैसा हतौडा। हामी कसैको अन्धभक्त होइन, देशभक्त हो होइन। यो कुरालाई चाहिँ मध्यनजर गर्नु होला। गलतलाई गलत, सहीलाई सही भन्ने मान्छे हो हामी। हजुरले के भन्दै हुनुहुन्छ?
त्यो विषय टिकटकमा आयो। नर्स र गिभिना बीच चर्काचर्की भएको भिडियो भाइरल भयो। नर्सहरूलाई देश विदेशबाट गाली आउन थालेपछि नर्सहरू चरित्र हत्या भयो भन्दै आन्दोलनमा होमिए। यो विषय प्रहरीसम्म पुग्यो। 2 दिनसम्म सहमतिको प्रयास भयो। पछिल्लो पटक जिल्ला प्रहरी कार्यालयमा द्विपक्षीय वार्ता गर्न बसे। साँझसम्म बसेको बैठकले बल्ल तल सहमति जुट्यो। चितवनका सबै अस्पतालबाट नर्सका अगुवाहरू प्रहरी कार्यालय पुगे। साँझपख गिभिनाले मिडिया र नर्सहरूबीच माफी माग्ने सहमति जुट्यो।
ल साथीभाइ, यहाँ छोडिदिउँ त ल बाटो। भाइ बाबु त छोडौ ल। ल बहिनी होइन, म त जान्छु नि भएन अनि।
बस्नुहोस् ल, म सुरु गरिदिन्छु कार्यक्रम।
ल होइन, अब यति धेरै नजिक नआउँ साथीहरू।
अनि पछाडि
साथीहरू यति एकछिन साथीहरू ठेलाम ठेल्न नगरौँ सबै बिस्तारै आनन्द धार चाहिँ है।
पछाडि
अब ए अर्जुन, तिमीले यहाँ सहजीकरण गरिदेऊ।
हजुर दाइ, म अग्लो भएँ कसरी मिलेन ल, म यहाँनिर गर्छु ल।
क्यामेराम्यान धेरै अगाडि भयो कि?
भाइ बाबु तिमी थोरै ब्याक गरिदिनु, थोरै ब्याक। ल दाइ, म यहाँ प्रेसिडेन्ट भाइ है।
शान्त है, सरले के भन्दै हुनुहुन्छ?
सोध्नुहोस् है, कुनै प्रेसरमा आएर यो माफी मागिएको नहोस् है। भोलि गएर त्यो त्यो नआओस्, नेगेटिभ म्यासेज नआओस्, सबैको सहमतिमा हृदयदेखि नै आएको एक्सक्युज हुनु पर्यो त्यहाँ।
मैले बोल्नु पर्ने थियो कि
यसले खिच्दैन
बोलाउँ, कोही नछुटौँ है, छोड्नु आउनुपर्ने। एकछिन है, एक मिनट नआत्तिनु होला है, कोही मिडिया पनि नआत्तिनु होला, सबै एक मिनट। हामी यत्रो समय धैर्य भइराखेका छौँ भने।
लिएर जाउँ बाहिर।
सबिना गुरुङ म्यामहरू अलि छिटो आइदिनु होला है। शकुन्तला म्याम,
अडियो यसमा
चितवन नर्सिङ सङ्घको सम्पूर्ण ठाउँ यस्तै छ।
यता सुन्नु त, ए
ल
अनिल कहाँ गयो?
चित्त नबुझ्ने उता बोल्नु त भाइ। ल
एकछिन है, अब कसै मेरो म अग्लो छु अप्ठ्यारो नमान्नु होला। र सुरुवात गरेँ है त, म सबैको अनुमतिले सुरुवात गर्न चाहन्छु। सर्वप्रथम त सबैलाई नमस्कार, म अर्जुन भूषाल। केही दिन अगाडि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, जो हामी सबैको प्रतिष्ठा हो, एउटा प्रतिष्ठित क्यान्सर अस्पतालभित्र एउटा घटना घट्यो, जुन घटनाले सिङ्गो प्रोफेसन, आज एउटा नर्सिङ प्रोफेसनमाथि, मेडिकल प्रोफेसनमाथि जुन तरिकाले तपाईँहरूलाई एउटा नेगेटिभिटी गयो, एउटा म्यासेज गयो भनेर आज हामी जुन पीडामा छौँ, पहिला नर्सिङ पेसामा आबद्ध सबैप्रति म सम्मान गर्न चाहन्छु। हजुरहरूको पेसाप्रति हाम्रो सम्मान छ। विभिन्न बाधा व्यवधानका बिच पनि एउटा सामान्य आज तलब लिएर आज जनताको सेवा गर्ने हजुरहरू महान हुनुहुन्छ। हजुरहरूको जय होस्। हजुरहरूलाई जन्म दिने हजुरहरूका पूजनीय बुवा आमाप्रति पनि हाम्रो सम्मान छ। यही भन्दै गर्दा आदरणीय विष्णु म्याम, शोभा म्याम उहाँ कार्यरत हुनुहुँदो रहेछ। त्यो विगतदेखि धेरै वर्षदेखि कार्यरत हुँदै गर्दा सामान्य एउटा घटना घट्यो, जुन घटनाले उहाँहरूको परिवारप्रति जुन पीडा परेको छ, त्यो परिवारप्रति परेको पीडा प्रति पनि हामी अत्यन्तै दुःखी छौँ, क्षमा चाहन्छौँ। र गिभिना बहिनी, जसले सामाजिक अभियानको क्षेत्रमा एउटा नारीले आज विभिन्न माध्यमबाट एउटा सोसलमा एउटा दुःख परेका होमलेस आज नागरिकका लागि केही न केही प्रयास गर्नुभएको छ। यो भन्दै गर्दा उहाँले गरेका असल कर्महरूलाई हामीले बिर्सिनुहुन्न। ती असल कर्महरूप्रति पनि बहिनीलाई सम्मान छ, उहाँप्रति स्यालोट छ। उहाँले केही उठाउनु पर्ने विषय कहाँ कसरी उठाउनु पर्ने भन्ने थियो, अलिकति जान्नु भएन भन्ने कुरा सबैको हो, त्यसलाई जान्नुपर्छ। मान्छेबाटै मिस्टेक हुने हुन्, मान्छेबाटै गल्ती हुने हुन्, यो धेरै मैले भन्नुभन्दा पनि स्वयं व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यसकारण हजुरहरू नआत्तिनु होला, सुन्नुहोला। गिभिना बहिनीले भनेका कुराहरूबाट तपाईँहरू फेरि भएन भनेर बिचमा नबोलिदिनु होला। त्यो एउटा मेडिकल प्रोफेसन र आफ्नो अनुशासनले पनि पक्कै पनि त्यो दिँदैन होला। अन्तिममा बोलिदिन आग्रह गर्दै मैले आदरणीय शोभा म्याम, विष्णु म्याम, गिभिना बहिनी यहाँ सबैको माझमा यहाँ अगाडि हुनुहुन्छ। म सुरुवातमै होइन, सबैको आग्रह पनि भएको छ, गिभिना बहिनी नै बोलिदिनुहोस् भन्ने भएको छ। म गिभिना बहिनीलाई त्यो घटनाको विषयवस्तु सबैलाई जगजाहेर नै छ। तपाईँहरूको त्यो गुमेको प्रतिष्ठा कति फिर्ता होला, हामी पुरै फिर्ता ल्याउन प्रयत्न गरौँ। आफ्नो ठाउँबाट त्यो नर्सिङ प्रोफेसनमाथि परेको पीडालाई हामीले कसरी कम गर्न सक्छौँ भनेर सबैले पहल गरौँ। यो मेरो पनि दायित्व हो, यो स्वयं हामी सबैको दायित्व हो। र गिभिना बहिनीलाई घटना भइसकेपछि अहिले हामी एउटा सहमतिको नजिक छौँ। आज माफी मागेर होइन, आफूबाट भएका गल्तीहरूलाई सच्याउनु पनि महानता हो। त्यो गल्ती सच्याएर अघि बढ्ने माथि हाम्रो त्यही सहमति भएअनुसार हामी यहाँ आएका हौँ। विभिन्न मिडियाकर्मीहरू हुनुहुन्छ, हजुरहरूप्रति पनि यो समयमा आइदिनु भएकोमा सम्मान व्यक्त गर्दै प्रिय बहिनी गिभिनालाई आफ्नो भनाइसहित अब कसरी अहिले आफूलाई प्रस्तुत गर्नुहुन्छ म आग्रह गर्न चाहन्छु। प्लिज बहिनी गिभिना, बसेर भन्दा नि भयो है। ल प्लिज, ल म साइड लगाएँ, म बस्दिनँ अहिले।
नमस्ते सबैजनालाई। यहाँ
पर्दैन, यसमा मिलाइदेऊ न।
हो आफ्नो।
हजुर त्यो भयो।
चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो। एउटा म पनि भावनामा डुबेर एउटा बिरामीको लागि अलिकति भावनामा डुबेर चाहिँ यो मेडिकल औषधि दिने क्रममा चाहिँ टाइमको फरक पर्यो भन्ने कुरा लिएर चाहिँ हाम्रो समस्या उत्पन्न भएको थियो। सबै कुरा मलाई जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा बिरामीलाई असर पर्ला भन्ने सोचेर चाहिँ त्यो टाइम किन फरक भयो भन्ने प्रश्न चाहिँ मैले उहाँलाई गरेको थिएँ। त्यही कारणले गर्दा यो समस्या निम्तिएको थियो। यसको लागि चाहिँ सायद मान्छेबाटै भुल हुन्छ, त्यसै कारणले गर्दाखेरि मबाट पनि एउटा भुल भएको छ। त्यही कारणले गर्दाखेरि यही भुलले गर्दाखेरि धेरैजना नर्सिङ पेसामा जो आबद्ध हुनुहुन्छ,
जितो हाल्नु न।
उहाँहरूलाई धेरै समस्या आएको छ। त्यो चाहिँ मेरो उद्देश्य र चाहना थिएन।
म एउटा नानुलाई बचाउँछु भन्ने एउटा सोच मात्रै लिएर आएको थिएँ, तर एक्कासी थाहा नपाई यो घटना घट्न पुग्यो र यसबाट सम्पूर्ण जति पनि नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूको चरित्र हत्या भएको छ त्यहाँनिर र तथा नाम गाली पनि गरिएको छ, जुन कुराले धेरैजना जो नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चोट पुगेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो चाहेको थिएन, किनभने म आफै पनि फ्लोरेन्स नाइटिङ्गलबाट चाहिँ प्रभावित मान्छे हो। त्यसैले सामाजिक कार्यमा अगाडि बढिरहेको थिएँ र म आफैलाई पनि नर्स पेसामा आबद्ध हुन मन थियो, तर मेरो आर्थिक अभावले गर्दाखेरि त्यो समयमा मैले पढ्न नपाएको पेसा हो। मलाई असाध्यै मनपर्छ, तर अहिले चाहिँ मेरो आफ्नो जानेर या नजानेर अन्जानमा भएको यो भुलले गर्दाखेरि सम्पूर्ण यहाँ जतिजना नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई समस्या आएको कारणले गर्दाखेरि उहाँहरूको जुन काम छ, पेसा छ, त्यसमा चाहिँ विभिन्न प्रश्नहरू आएको कारणले गर्दाखेरि यसले चाहिँ सबैजनालाई दुखी बनाएको छ। त्यही कारणले गर्दा आगामी दिनहरूमा चाहिँ उहाँहरूले यो दुःख भोग्न नपरोस्, आगामी दिनहरूमा उहाँहरूले गरिरहेको यो पेसामा प्रश्न नउठोस् र फेरि पनि यो समस्याहरू सिर्जना नहोस्। किनभने मान्छेलाई बचाउने, जन्म दिने, बचाउने भगवान पछिको चाहिँ डाक्टर नर्सहरू हुनुहुन्छ। त्यसैले कसैले पनि डाक्टर नर्सलाई चाहिँ नकारात्मक रूपमा नलिदिनु होला, किनभने हामीलाई गाह्रो भयो भने, बिरामी पर्यो भने जाने भनेको हस्पिटल नै हो। त्यसैले मेरो उद्देश्य भनेको चाहिँ उहाँहरूलाई नराम्रो बनाउने, नराम्रो भन्ने चाहिँ थिएन, तर परिस्थितिले चाहिँ यो मोड लियो, जुन गल्ती मबाट भयो। त्यसैले आगामी दिनहरूमा यो गल्ती हुने छैन र उहाँहरूलाई फेरि पनि म सबैजनालाई दुई हात जोडेर अनुरोध गर्छु, जुन तथा नाम गालीहरू भएको छ, उहाँहरूको यो पेसामा विभिन्न खालको प्रश्नहरू उठेको छ, यो कसैले पनि नगरिदिनु होला। मेरो आफ्नो भुलको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यस्तो खालको समस्या आएको कारणले गर्दाखेरि म आफै दुःखी भएको छु। कसैलाई दुःख दिनु, कसैको मनमा चोट पुर्याउनु भनेको एक किसिमको पाप नै हो। त्यसैले मबाट चाहिँ यस्तो खालको पापहरू नहोस् र हजुरहरूबाट पनि यस्तो खालको पाप नहोस्। यति भन्दै जतिजनाको मन दुखाएको छु र नर्सिङ पेसामा आबद्ध जति हुनुहुन्छ उहाँहरूको चरित्रमा जुन दाग लाग्ने काम भएको छ, यसको लागि म क्षमा माग्दै हजुरहरूलाई पनि सबैजनालाई चाहिँ अनुरोध गर्छु, नर्सिङ पेसालाई सम्मान गर्नुहोस्। र कुरा रह्यो भरतपुर क्यान्सर हस्पिटल, पहिल्यैदेखि सुन्दै आएको हो, असाध्यै राम्रो हस्पिटल, जहाँनिर चाहिँ धेरैजना बिरामीहरू त्यहाँ गयो भने चाहिँ सन्चो हुन्छ भनेर चाहिँ आउने गर्नुहुन्छ। त्यसैले यसप्रति जुन गलत भ्रमहरू फैलिएको छ त्यो भ्रमहरू नफैलियोस्, म यही कामना गर्छु। साथै सबैजनालाई यही अनुरोध गर्छु कि आगामी दिनहरूमा तथा नाम गाली गर्ने, अनेक थरी भन्ने त्यो समस्याहरू चाहिँ उत्पन्न नहोस्। मबाट नै सुरुवात भएको थियो र मबाट नै माफी माग्दै अन्त्य होस्। धन्यवाद।
पटक पटक औषधि लाउने टाइमलाई सम्झाउने क्रममा मैले पहिला बिस्तारै नै सम्झाएको थिएँ, उहाँले बुझ्न चाहनु भएन र सम्झाउँदा सम्झाउँदा दोहोरो कुराहरू उठ्दाखेरि जुन बेला लाउड बोली मैले बोलेको थिएँ त्यही बेलाको मात्रै भिडियो क्याप्चर गरेर उहाँहरूले राख्नुभएको हो।
केही आवाजै सुन्दैन।
अनुहार मात्र हाल्ने कुरो भयो, आवाज त कस्तो हाल्ने।
यसमा न पेसेन्ट सफर छ, न सुई लाउने टाइमको तलमाथि छ। पेसेन्टले समय मेडिसिन भोलिपल्ट समयमै लागेको छ र त्यसैको आधारमा जुन साइन थियो त्यही आधारमा यो समयमा आउनु भनेर मैले भनेको थिएँ। मैले बोलेको भनेको र उहाँले त्यो बुझ्न नचाहनु भएको हो र उहाँलाई जतिचोटि म भन्दै जान्छु उहाँले त्यसको गलत क्वेसन गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि म पनि त्यहाँनिर अलिकति लाउड आवाजमा बोल्न पुगेँ। यो लाउड आवाजले कोही बिरामीहरूलाई केही र हजुरहरू आम पिपुललाई चाहिँ नराम्रो उस परेको छ भने त्यसमा पनि म सरी भन्न चाहन्छु। र यो सरी मैले उहाँलाई त्यतिखेर पनि भनेको थिएँ र अहिले पनि मैले बोल्दाखेरि त कसैलाई असर परेको छैन, म सरी भन्न चाहन्छु। र त्यहाँनिर भएको भनेको उहाँले बुझ्न नचाहनु भएको, मैले बुझाउन नखोजेको मात्रै हो, अरू त्यहाँनिर केही पनि भएको थिएन। तर मैले पटक आधी घन्टासम्म मैले बुझाउन खोज्दा पनि उहाँले बुझ्नै चाहनु भएन। किन बुझ्न चाहनु भएन त्यो मलाई थाहा भएन। उहाँमा एउटा सोसल वर्कर हुनुहुँदो रहेछ, उहाँलाई मैले चिनिनँ, उहाँमा एउटा इगो रहेछ। मैले पछि भन्दाखेरि उहाँलाई त्यो कारणले एउटा म गिभिना बहिनीलाई यो भन्छु कि सोसल वर्कर हुनुहुन्छ, मनमा इगो नराख्नुहोस्, किनभने सोसल अभियन्ता भनेको सबै पहिला पिपुललाई हेरेर बल्ल आफूलाई हेर्ने हो।
होइन, हामीले उहाँले एउटा बिरामी ल्याउनु भएको थियो, हामीसँग त्यहाँनिर भिडियो पनि देख्नुहुन्थ्यो, त्यहाँ धेरै बिरामीहरू थिए। मैले सबैलाई बराबर गर्नु पर्थ्यो है।
यसरी यो विवाद टुङ्गिएको छ। दर्शकहरू, तपाईलाई यो विषय कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया लेख्नुहोला।